पाथीभरा मुकुमलुङ क्षेत्रमा निर्माण गर्ने केबलकारको विषयलाई लिएर दुई पटक गम्भीर झडप भएको र 1.5 दर्जन आन्दोलनमा उत्रिएका नो केबलकार पक्षधरहरू पक्राउ परेको अवस्थामा गृहमन्त्री रमेश लेखक नै यसको समन्वयमा उत्रिएका छन्। उनले केबलकार विवादका विषयमा कोशी प्रदेशका प्रतिनिधि सभाका सदस्यहरूसँग सुझाव लिएका छन्। सो क्रममा सांसदहरूले वार्ताका माध्यमबाट समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। गृहमन्त्री रमेश लेखकसँग आज भएको छलफलका क्रममा सांसदहरूले विकास निर्माण गर्दा पनि सबै पक्षको सहमति लिन आवश्यक भएकाले आन्दोलनरत पक्षलाई पनि मनाएर निर्माण गर्न सरकारलाई सुझाव दिएका हुन्। पाथीभरा मुकुमलुङ क्षेत्रमा केबलकार निर्माण सुरु भएपछि नो केबलकार पक्षले आन्दोलन गर्दै आएको छ। आन्दोलन हिंसात्मक बन्दै गएपछि गृहमन्त्री रमेश लेखकले कोशी प्रदेशका प्रतिनिधि सभाका सदस्यहरूसँग आज छलफल गरेका हुन्। छलफलमा सहभागी नेकपा एमालेका सांसद भीम आचार्यले केबलकार निर्माण गर्न आवश्यक भए पनि आन्दोलनरत पक्षलाई पनि सहमतिमा ल्याएर निर्माण गर्नुपर्ने धारणा राखे। छलफलमा सहभागी नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले लगानीको वातावरण बिग्रन नदिई सबै पक्षसँग छलफल गरेर काम अगाडि बढाउन पर्ने गृहमन्त्रीलाई सुझाव दिए। छलफलमा सहभागी सत्ता पक्षकै धेरैजसो संघीय सांसदहरूले आन्दोलनरत पक्षको माग नसुनी केबलकार निर्माण गर्न नहुने बताएका छन्। केबलकार निर्माण प्रक्रिया अघि बढाएपछि विवादले उग्र रूप लिँदा अहिले स्थगित भएको छ। पटक पटक वार्ता गरे पनि अहिलेसम्म निकास भेटिएको छैन। यसअघि पनि गृहमन्त्रीले कोशीका 4 जिल्लाका सांसदहरूसँग छलफल गरेका थिए। गृहमन्त्रीसँग छलफल गर्न आज 18 जना प्रतिनिधि सभा सदस्यहरू पुगेका थिए। केबलकार बनाउन नहुने माग गर्दै आएको नो केबलकार पक्ष र सरकारबीच वार्ता बस्न अलमल देखिएको छ। आन्दोलन चर्किएसँगै सरकारले माघ 20मा गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। नो केबलकार समूहले पनि अमर तुम्याहाङको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। दुवै टोलीको बीचमा माघ 22, 27 र 28मा वार्ता भए पनि सहमति भएको छैन। त्यसपछि कर्मचारी स्तरको समितिसँग वार्ता गर्ने भन्दै आन्दोलनरत पक्ष बिच्किएको थियो। फागुन 10मा भएको झडपपछि सहसचिव भट्टराईले पुनः वार्तामा आउन आह्वान गरे। तर मुकुमलुङ संरक्षण संयुक्त संघर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू सहितका 22 जनाले वार्तामा बस्न अस्वीकार गरेका छन्। अस्वीकार गर्नेमा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि छन्। उनी ताप्लेजुङ पुगेपछि दोस्रो पटक झडप भएको थियो, जसमा पक्राउ परेका 15 जना मध्ये 14 जना बाहिरी जिल्लाका रहेका छन्। श्री प्रसाद लिम्बू सहितका नो केबलकार पक्षधरहरूले 4 वार्ताको लागि 4वटा बुँदा अघि सारेका छन्। सहसचिव भट्टराई नेतृत्वको वार्ता टोलीलाई अस्वीकार गर्दै आन्दोलनरत समूहले मन्त्री स्तरीय वार्ता टोली बनाउन माग गरेका छन्। फागुन 13मा प्रकाशित विज्ञप्ति अनुसार आन्दोलनरत पक्षले कर्फ्यू हटाउनु पर्ने, केबलकार निर्माण स्थलबाट निर्माण सामग्री र मजदुर हटाउनु पर्ने, सशस्त्र र जनपद प्रहरी फिर्ता गर्नुपर्ने माग गरेका हुन्। परिस्थिति असहज भएसँगै स्थानीय प्रशासनले कर्फ्यू भने हटाएको छ।